हिन्दू कार्यक्रम चलाए म नै रविलाई काट्छु, मलाई फोन गरेर चाहिँ धम्काउनु भएको छ, मैले रेकर्ड राखेको छु, साइबर ब्युरोमा पनि पुगिसकेको छु। हिन्दू बाहुन छेत्रीको बलात्कार भएकोमा म लगायत हाम्रो मंगोल पार्टी निकै खुसी छौँ।
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
सब्सक्राइब गर्नुहोला।
Mongol national organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय सदस्य जीवन मङ्गोल हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। जीवनजी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरेर तपाईँ लामो समयदेखि तपाईँलाई सामाजिक सञ्जालमा विभिन्न व्यक्तिले आक्रमण गरिएको, तपाईँको चाहिँ सामाजिक सञ्जालको जुन जति पनि कुराहरूलाई दुरुपयोग गरेको भन्ने कुरा छ, तपाईँले यो विषयमा के गरिरहनु भएको छ? किन दुरुपयोग भयो?
जो सामाजिक सञ्जालमा बसेर फेक आइडी खोलेर तथानाम मेरो गाली गर्ने, बेइज्जती गर्नेहरूलाई मैले लिस्ट गरेर नोट गरेर राखेको छु र मैले साइबर ब्युरोमा पनि पुगिसकेको छु। अब मैले के गर्छु भन्दाखेरि त्यसको परिणाम म यहाँ भन्दिनँ, त्यसको परिणाम बिस्तारै थाहा हुन्छ। किन भन्दाखेरि आज जुन प्रकारले मेरो फोटो एडिट गरेर मेरो बदनाम गरेको छ नि, मैले रवि लामिछानेलाई काट भनेर भन्ने खालका हौवा, हिन्दूहरूलाई चाहिँ बलात्कार गर्नुपर्छ भन्ने खालका चाहिँ जस्ता पोस्टहरू, यो अनर्गल प्रचार जुन छ, यो प्रचार गर्नेहरूको एक दिन हिसाब किताब मजाले निस्किन्छ होला। अहिले पनि हामी त्यो ठाउँमा छैनौँ होला, सधैँभरि त हामी यही ठाउँमा त रहँदैनौँ नि त, होइन र? त्यसो भएकोले समग्रमा म के भन्छु भने आज जुन प्रकारले सामाजिक सञ्जालमा त्यसलाई दुरुपयोग गरेर जसले मलाई हेरेसमेन्ट गर्नुभएको छ, मलाई म्यासेज गर्नुभएको छ, मलाई फोन गरेर चाहिँ धम्काउनु भएको छ, मैले स्क्रिनसट गरेर राखेको छु, मैले रेकर्ड राखेको छु, त्यो रेकर्डको सबै मैले चाहिँ सुरक्षित राखेको छु र मैले जति पनि चाहिँ मेरो विरुद्धमा, किनभने यो एक प्रकारको चाहिँ उहाँहरूको एउटा चाहिँ आरिसेपना हो नि त, होइन? आरिस हो, अहङ्कार हो, अहङ्कार सोच हो। उहाँहरूले राजनीतिक हिसाबले उहाँहरूले गर्नु एउटा चाहिँ आलोचना गर्नु एउटा कुरा हो, तर मलाई जुन प्रकारले चाहिँ मलाई मेरो फोन नम्बर राखेर जीवन मङ्गोलले यस्तो बोल्यो भनेर चाहिँ एडिट गरेर चाहिँ राखिएको छ, त्यसको हिसाब किताब रहन्छ।
तपाईँलाई डर लागेको छ कि छैन तपाईँलाई धम्कीहरू आउँदाखेरि?
अब मान्छे जन्मेपछि एक दिन त मर्छ, मर्नु प्राकृतिक नियम हो। त्यसो भएकोले मर्नुसँग मलाई खासै डर लाग्दैन। किन लाग्दैन भन्दाखेरि मर्नु त एक दिन मरिन्छ, तर यति मात्र के डर हो भने डर कहाँनिर हुन्छ भन्दाखेरि आफ्नो कुरै पो नराखिकन मरिन्छ कि भन्ने कुरा हो, आफूले केही नगरिकन पो मरिन्छ कि भन्ने कुरा हो। तर अहिलेको परिवेशमा चाहिँ मलाई कसैले मार्छ भने, कसैले मलाई चाहिँ गोली ठोक्छ भने, कतिले त तँलाई चाहिँ मार्छु, तँलाई चाहिँ अब के अरे इन्काउन्टर गर्छु भनेको छ, मारिहाले पनि केही मतलब फरक पर्दैन। किनभने जागिसक्यो, यहाँका उत्पीडनमा पारिएका समाज जागिसकेको कारणले गर्दाखेरि अब मरे पनि भोलि शहीद होला, फरक के छ र? म बोल्दा बोल्दै मरेछु भने है, किनभने मैले बोलेकै कारणले कतिलाई त एलर्जी भएको छ नि, किनभने उहाँहरूले सत्य कुराको खण्डन गर्न नसक्ने, अनि खण्डन गर्न नसकेको कारणले गर्दाखेरि मेरो चरित्र हत्या गर्ने प्रयास गरे।
उहाँहरूले त्यो
हो, भ्रम कतिन्जेल छर्ने त? तपाईँले पत्थरमा चाहिँ हजारौँ वर्ष चाहिँ त्यो डायमन्डलाई राखे पनि त्यो डायमन्ड डायमन्ड नै हो, पत्थर त कहिले बन्दैन के कुरै
तपाईँलाई त्यो इन्काउन्टर जो ती मान्छेले गर्छु भने अथवा मार्छु काट्छु भनेर भन्यो, त्यो गर्न के तपाईँको निम्ति सजिलो छ त? तिनीहरूले गर्लान् त? तपाईँ त्यति धेरै असुरक्षित हुनुहुन्छ भन्नु खोजेको?
होइन। असुरक्षित त मलाई त्यस्तो लाग्दैन, किनभने म खुला खुला हिँडिरहेको छु होइन। अब कसैले त्यो दुस्साहस गर्यो भने उसको कुरा हो, म त के भन्छु र होइन। कसैले मलाई ल उसको रोजीरोटीको लागि त्यो काम गर्ला, तर जो बौद्धिक समाज छ, जो बौद्धिक जगत छ, जसले चाहिँ यो देशमा उत्पीडन छ भनेर बुझेको छ, त्यो समाजले त मलाई त इन्काउन्टर गर्दैन, गरे पनि झारे खाते पातेले गर्ला। कसैको रोजीरोटीको, आफ्नो रोजीरोटी आफ्नो चाहिँ पेट भर्नको लागि गर्छ भने मैले भन्नु केही पनि छैन, त्यसलाई उत्तर मेरो छैन। किनभने नाजायज कुरामा, वितर्कमा अथवा कुतर्कमा मेरो समय खेर फाल्नु छैन होइन। किन भन्दाखेरि मैले चाहिँ कुतर्क गरेर समाजमा चाहिँ मैले आफ्नो चाहिँ बिना सिद्धिमा चाहिँ समय खर्चिनु, समय बर्बाद गर्नु भनेको मेरो पाइलामा चाहिँ मेरो उन्नति प्रगतिमा बाधा लाग्नु। त्यसो भएकोले म हात्तीको लम्काइमा लम्किने हो होइन। अब कुकुर त जति भुक्छ नि, हजारैवटा भुके पनि त हात्तीले के प्रभाव र होइन। त्यसो भएकोले मेरो मूल्य मान्यता के हो भने जसले जति आफ्नो औकात छ हो, जसले जति बुझेको छ त्यो मैले मलाई जहाँसम्म लाग्छ त्यो गाली गरेका छन् नि, गाली गर्ने, मलाई हेरासमेन्ट गर्ने, मलाई चाहिँ एक प्रकारले चाहिँ जो मानसिक रूपमा टर्चर दिन खोज्छन् ती साथीहरूको सोच प्रवृत्ति नै त्यति हो, उहाँहरूको व्यावहारिक पाटो नै त्यति हो। किनभने त्यो त आफ्नो धर्मले जे सिकायो, आफ्नो कर्मले जे सिकायो त्यही त गर्ने हो, होइन? असल चरित्र सिकेको भए पो असल कर्म गर्छ त,
तपाईँको पछाडि कति जाजुस गर्ने मान्छेहरू, तपाईँलाई पछ्याउने मान्छेहरू छ जस्तो लाग्छ कि लाग्दैन, अथवा के छ, के तपाईँले एउटा अनुभूति गर्नुभएको छ?
होइन? जासुस भन्ने त एउटा समाजमा अभियान चलाइसकेपछि होइन जासुस आउँछन्, जासुसी गर्छन्, होइन, कुरा बुझ्छन्, कुरा सुन्छन्, पर गएर कुरा काट्छन्, मेरो अगाडि त काट्दैन नि त। अब उहाँ चाहिँ पुलिस थानामा गएर त्यो फलानाले यस्तो यस्तो गर्दै थियो, मेरो अगाडि त भन्न सक्दैन नि त। मैले कुनै चाहिँ के अरे मुसलमानको कार्यक्रममा गएर बोले, मैले कुनै क्रिस्चियनको कार्यक्रममा गए, ओ त फलाना चाहिँ क्रिस्चियन रहेछ, त्यो त क्रिस्चियनको चाहिँ उसँग चाहिँ पास्टरसँग हिँडिरहेको थियो। अब त्यही त पुर्याउने हो नि उनीहरूले, कोसँग उठबस गर्दैछ, कोसँग खाँदैछ, त्यो त गर्ला, तर मलाई कुनै फरक पर्दैन। जासुस गर्छन्, किनभने एउटा समाजमा जो अभियान गर्छ, जो समाजमा अगाडि बढ्छ, अगाडि बढ्ने मान्छेलाई त तगारो हाल्न त आउँछन्, तर तगारोलाई चाहिँ बिस्तारै पन्छाउँदै जाने हो नि।
तपाईँलाई विशेष गरेर सामाजिक सञ्जालमा यो एट्याक हुनुको कारण र फोनहरूमा धम्की अथवा म्यासेजहरूमा धम्की आउनुको कारण चाहिँ तपाईँलाई के लाग्छ, किन आइराखेको छ?
एउटा कुरा, म एउटा प्रष्ट मान्छे हो, सफा मान्छे हो, मेरो मनमा पाप छैन। अहिलेसम्म मैले कसैलाई लेना देना, मैले मेरो लेना देना पनि छैन, म लुकेर हिँड्नुपर्ने मान्छे पनि छैन। भनिसकेपछि म अब मेरो फोनहरू चाहिँ फोन नम्बरहरू सामाजिक सञ्जालमा राखेको हुन्छु, अनि कतिपयले चाहिँ सजिलो हुँदो रहेछ, अनि त्यहाँबाट चाहिँ मलाई टुइँ फोन डायल गरेर चाहिँ मलाई हेरेसमेन्ट गर्ने। अब त्यही त हो नि, उहाँहरूले चाहिँ गर्ने गरिरहेको त्यही हो। किनभने मसँग छल कपट छैन, म स्पष्ट भन्छु, मैले जे देखेँ त्यो कुरा भनिदिन्छु, मिडियासामा राखिदिन्छु। त्यो मनमा पाप नभएको कारणले गर्दाखेरि पनि बेला बेलामा एट्याक गर्ने धेरै त्यस्ता खालका समूहहरू लागि परेका छन्, हो, जसले अतिवाद अतिरञ्जना फैलाउन चाहन्छन्, जसले समाजलाई चाहिँ अझै रूपान्तरण गर्नुपर्छ भन्नेतिर नभइकन समाजलाई अझै अन्धकारमा राख्नुपर्छ भन्ने मानसिकताका छन्। ती मानसिकता बोक्नेहरूले चाहिँ त्यो खालका काम गर्छन् र त्यो चाहिँ मेरो एउटा चाहिँ उदारताको कारणले गर्दाखेरि त्यो काम गर्छन्।
अर्को कुरा चाहिँ तपाईँले जुन तपाईँले कागज समातिरहनु भएको छ, को कोले तपाईँलाई चाहिँ त्यहाँ आक्रमण गरेको छ अथवा के के गरेको छ देखाउनुहोस् न एकचोटि।
अब यो यहाँनिर एउटा मेरो फोटो राखेको रहेछ होइन, यी हिन्दूको अझै बलात्कार गरौँ, हिन्दू बाहुन छेत्रीको बलात्कार भएकोमा म लगायत हाम्रो मङ्गोल पार्टी निकै खुसी छौँ, जय मङ्गोल भनेर यो चाहिँ कसले भनेको भन्दाखेरि सुजिल बस्नेत नाम गरेका बाहुन छेत्री र हिन्दू केटीहरूलाई बलात्कार गर्नुपर्छ जीवन मङ्गोल, त्यसको फेसबुक लिङ्क र मोबाइल नम्बर भनेर चाहिँ यहाँ मोबाइल नम्बर यो रङ हो होइन, यहाँ जो राखिएको छ यो चाहिँ अलिक अगाडिको हो र मेरो फेसबुकको चाहिँ यहाँ लिङ्क राखेको रहेछ होइन। अब यो चाहिँ सुजिल बस्नेत भन्ने छ, यसले मलाई पर्सनली इनबक्समा पनि आएर धम्काएको छ है।
अब त्यो मान्छे चाहिँ को हो?
अब अर्को छ, यो चाहिँ मैले एउटा म समाजमा चाहिँ जे कुराहरू देख्छु त्यो कुराको मैले आलोचनाहरू विश्लेषणहरू गर्ने गर्छु होइन, किनभने त्यो जो कसैले गर्न पाउँछ, स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रता छ होइन। त मैले कसैको निजी मामलामा म चरित्र हत्या गर्न त म जाँदिनँ, तर समाजमा रहेका कुरा विसङ्गति विकृतिको विरुद्धमा म आवाज उठाउँछु। आवाज उठाउने क्रममा केही टिप्पणी आलोचनाहरू टिप्पणीहरू गर्छु, तर त्यो गर्यो भन्दैमा जीवन मङ्गोलले चाहिँ सिधा कुरा जनतासँग भन्ने, हिन्दू कार्यक्रम चलाए म नै रविलाई काट्छु जय मङ्गोल भनेर भन्यो भनेर चाहिँ थम्बनेल बनाएर फोटो बनाएर मेरो फोटो एडिट गरेर अनि चाहिँ यो अर्काको सङ्गठनको चाहिँ लोगो यहाँ चाहिँ झन्डाहरू राखेर यस्तो खालको चाहिँ अफवाह फैलाउन पाइन्छ।
टिप्पणी गर्नु पाइयो, आलोचना गर्नु पाइयो। झन्डा त्यो व्यक्ति चाहिँ कसले राखिदिनु भएको?
यो छेत्रीको छोरो भन्ने अब यो कहिले भन्दा 24 फेब्रुअरीमा चाहिँ पोस्ट गरे रहेछ, यो त मलाई थाहा छैन, मेरो प्रोफाइलबाट त यो त नदेख्ने बनाएको रहेछ, मैले कति खोजेँ होइन, तर अरू साथीहरूको प्रोफाइलबाट हेर्दाखेरि यो स्पष्ट देखिन्छ। अब यो यस्ता खालका धेरै छन् यस्ता होइन, तर अहिले अब जुन प्रकारले यो एउटा चाहिँ समाजमा भड्काउ ल्याउनको लागि, समाजमा चाहिँ आक्रोश पैदा गर्नको लागि, मुठभेड सिर्जना गर्नको लागि यो काम गरेको छ हो।
यो चाहिँ कसले, यो को टिम लागेर तपाईँलाई लागेको छ भन्नु त, कुन ग्रुप छ होला यो?
यो ग्रुप भनेको के हो भन्दाखेरि अहिले यो जुन छ यो भनेको रवि लामिछानेको समर्थकहरूको ग्रुप हो, जो चाहिँ हिन्दू अतिवादीहरू छन्, जसले चाहिँ यो काम गर्छन् हो। अब यो जुन यो छ, यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ यो राजावादीहरूको काम हो। किनभने जति बेला राजाको कुरा प्रसङ्ग आउँदाखेरि मैले त्यो विषयमा बोलिसकेपछि यो मलाई चाहिँ बदनाम गराउनको लागि, मेरो चाहिँ समाजमा भ्रम फैलाउनको लागि यो काम गरेका हुन्।
भनेपछि हिन्दू अतिवादी र राजावादीहरूले तपाईँलाई आक्रमण गरेको छ।
यो काम गरेका छन्। किनभने उनीहरूको काम के हो भन्दाखेरि अब मङ्गोल यसले गर्दाखेरि मङ्गोलहरू चाहिँ धेरै अब जाग्दैछन् होइन, अब यसको पछाडि मङ्गोलहरू जाँदैछन् भनेर चाहिँ त्यसलाई चाहिँ भड्काउनको लागि हो। अनि अर्को चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ यसरी चाहिँ प्रचार प्रसार गरिदिएपछि चाहिँ यो चाहिँ एउटा भनौँ न यो चाहिँ पछि हट्छ।
तपाईँलाई निराशा पार्नु भनौँ न।
अनि कतिले मलाई फोन गर्नुभयो, फोन गरेर चाहिँ तपाईँले मङ्गोल लेख्नु छोड्नुहोस्, तपाईँ जस्तो मान्छेले चाहिँ मङ्गोल लेख्न छोड्नुहोस् भनेर मसँग लबिङ गर्ने कामहरू गरिरहेको छ। मैले रेकर्ड राखेँ।
भने
मलेसियाबाट मलाई फोन गरेर चाहिँ तँलाई चाहिँ मार्छु काट्छु भन्ने खालको यहाँ चाहिँ फोनको धम्कीहरू छन् है। त्यो मसँग सुरक्षित छ प्रमाण, म झुटो कुरा बोल्दिनँ।
तपाईँले कतिजना मानिसको त्यो नाम लिस्ट राख्नुभएको होला, कतिजना मानिसले तपाईँलाई धम्काएको छन् र कतिजना मानिस वरिपरि छन्? हजार 500।
मलाई अहिलेसम्म देश विदेशबाट हैन यो रविकै बारेमा मात्र यो जो पोस्ट आइसकेपछि, रविको बारेको चाहिँ पोस्ट, यो गलत पोस्ट आइसकेपछि मलाई लगभग 60 जनाभन्दा माथि मान्छेहरूले चाहिँ फोन गर्नु। कतिपयले सकारात्मक तरिकाले फोन गर्नुभएको छ, उहाँले सुझावको रूपमा चाहिँ उहाँले फोन गर्नुभएको छ, कतिले धम्कीको रूपमा फोन गर्नु, जिज्ञासा, कतिले सोध्नु भएको छ, राम्रै तरिकाले मैले सम्झाएको छु।
आशा कतिले सोध्न जिज्ञासा बुझ्नको लागि नि।
तर मैले कहिले पनि म कसैले आक्रोशित तरिकाले, धम्कीपूर्ण तरिकाले मैले कसैले पनि मैले प्रत्युत्तर म दिँदैन। किनभने मेरो स्वभाव भनेको म एउटा चाहिँ बुद्धको सिद्धान्तप्रति म आस्थावान मान्छे, म मुन्धुमको सिद्धान्तप्रति आस्थावान मान्छे हो। मेरो पुर्खाको एउटा चाहिँ जो दार्शनिक चिन्तनहरूको म चाहिँ त्यो प्रतिको चाहिँ म विश्वास राख्ने मान्छे भएकोले गर्दाखेरि म जहिले पनि सकारात्मक सोच राख्ने मान्छे हो। मैले मेरो राजनैतिक अभियानको क्रममा मैले जुन कुरा राख्छु त्यो फरक कुरा हुन्। त्यो मेरो चाहिँ जो मेरो सोच छ, जसले मलाई भेट्नुहुन्छ, जसले मलाई चाहिँ मसँग गफ गर्नुहुन्छ, मैले अमित्य वचन प्रयोग गर्ने मेरो मनसाय पनि हुँदैन, म गर्दिनँ पनि।
ठिक छ,
तर के हो त भन्दाखेरि कतिपयले चाहिँ ठाडै अत्यन्तै चाहिँ घृणित शब्द प्रयोग गरेर चाहिँ जसले चाहिँ मलाई फोन गर्नुहुन्छ ती मान्छेहरूको तुच्छिक मानसिकता हो र अज्ञानता हो भन्छु।
ठिक छ। 60-70 जनाले चाहिँ फोन गर्नुभयो, मेसेन्जरमा कतिजनाले धम्की गर्नुहुन्छ?
म्यासेन्जरमा त कैयौँ छन् होइन, त्यसको मैले लेखाजोखा पनि राख्दिनँ होइन। अब मैले त्यो हेऱ्यो भने चाहिँ मान्छेलाई इरिटेट हुन्छ, म हेर्दा पनि हेर्दिनँ। किनभने जसले मलाई त्यो गर्नुभयो त्यो त मैले के सम्झेको छु भने मैले त्यसलाई चाहिँ एउटा उत्साहको रूपमा लिन्छु, जसले चाहिँ मलाई सोच्न बाध्य बनाउँछ, जसले चाहिँ मलाई ज्ञानी बनाउँछ।
तर यस्तो छ नि, उहाँहरू जतिजनाले तपाईँलाई यसरी दमन गरे होइन, दमन गरेर त झन् माथि जान्छ नि विद्रोह त होइन, उहाँहरूलाई त्यो ज्ञान नभएर दमन गरिरहनु भएको छ कि खास त्यो के होला कि? एउटा काल्पनिक कुरा गरेको,
यस्तो छ, यो के भने अज्ञानताको कुरा हुन्छ नि, जसले मलाई
उहाँहरूलाई थाहा हुन्छ नि त, राणा शासनले जति दमन गर्यो झन् चाहिँ राणा हटेर गयो, राजाले झन् तपाईँ त माथि पो जान्छ त।
यस्तो छ, जसले मलाई विरोध गर्नु भएको छ नि, जसले मलाई विरोध गर्नु भएको छ उहाँहरू बिचरा गरी खाने मान्छे हो क्या, काम गरी खानुहुन्छ उहाँहरू, काम गरी खाने मान्छे हो, निमुखा समुदाय नै हो। उहाँहरूसँग चाहिँ एउटा के त भन्दाखेरि यस्तो कुरा देखेपछि मान्छेलाई चाहिँ चित्त त बुझ्दैन नि त होइन। यस्तो यो जसले गर्यो नि त यो काम गर्ने मान्छे त गलत त, तर जसले मलाई चाहिँ त्यसै यो कुरा देखेर चाहिँ मलाई फोन गर्नुभयो उनीहरू म दोषी होइनन्। दोषी को हो त भन्दाखेरि जसले यो कृत्य काम गर्यो, जसले गलत काम गर्यो त्यो चाहिँ के हो
भनेपछि एउटा ठुलै समूह चाहिँ तपाईँको पछि लागेको छ यो गर्नको निम्ति, अतिवादीको ग्रुप भनौँ।
होइन। ठुलो समूह, ठुलो समुदाय त के हो त, विरोधीको काम के त हो त, विरोधीको विरोध गर्ने काम हो, गरिरहन्छन्। त्यो समूह छ, ठुलै सञ्जाल छ होइन। त्यो त मलाई मात्र नहुने कुरा हुने कुरा हो र अरूलाई पनि छ नि। त्यस्तो त अहिले सामाजिक सञ्जालमा विविध व्यक्तिहरूको चरित्र हत्या गर्ने हुने कुरा छ। किनभने नेपालमा कसैको चाहिँ चरित्र हत्या गरे पनि त्यसको चाहिँ क्षतिपूर्ति हुँदैन, क्षतिपूर्ति भर्नु पर्दैन, सजिलो छ नि। अनि अर्को कुरा के भने यो चाहिँ अब जो सामाजिक सञ्जालमा जे पाए त्यही पोस्ट गर्दाखेरि पनि हुने होइन। अब किनभने फेसबुक त हेडक्वार्टर उहाँ चाहिँ अमेरिकामा छ, अब अमेरिकाले सबै डाटा उता राख्ने हो, यहाँ राख्दैन।
त्यसो भएकोले गर्दाखेरि पनि यहाँका छानबिन गर्ने जो समुदाय के अरे जसले साइबर ब्युरो छ, त्यही साइबर ब्युरो पनि बिचरा केही गर्न नसक्दो रहेछ।
तपाईँ जानुभयो।
अनि यहाँ गएँ, तपाईँले जति प्रमाण धेरै ल्याउनुहुन्छ त्यो त्यति नै चाहिँ हामीले रिपोर्ट गर्न सम्भव हुन्छ, सजिलो हुन्छ र त्यो सक्सेस पनि हुन्छ भन्नुभएको छ, होइन? अब उहाँहरूले के भन्नुहुन्छ, नेपाल सरकारसँग त्यो कि छैन जसले गर्दाखेरि यसलाई नियन्त्रण गर्न सक्दैन। अब त्यो
अब चाहिँ के गर्नुहुन्छ तपाईँ?
अब मैले सकेसम्म सबै कुरा चाहिँ यसको चाहिँ रिफरेन्सहरू जो मैले चाहिँ नोट गरेको छु त्यो व्यक्तिहरूको चाहिँ सबै मैले लिस्टेड गरेर चाहिँ लान्छु, होइन? लगेर चाहिँ बुझाइदिने हो। कारबाही प्रक्रिया चाहिँ बढोस् नबढोस् मलाई मतलब छैन, तर मेरो एउटा चाहिँ सुरक्षाको दृष्टिले, होइन, जसरी मलाई थ्रेट गरेका छन् सुरक्षाको दृष्टिले त्यो गर्न जरुरी छ।
त्यो त सरकारी।
किनभने मैले नगरेको काम त मैले त त्यसको जिम्मा लिने कुरा आउँदैन नि, होइन?
ठिक छ, सरकारी कुराबाट तपाईँले यो विधि अपनाउनु भएको छ, यो बाहेक के अरू केही विधि अपनाउनु भएको छ?
अरू विधि मैले केही पनि अपनाउनु आवश्यकता देख्दिनँ, किनभने मैले यति मात्र मैले एउटा नीतिगत रूपमा, होइन, भोलि चाहिँ अब के भन्छ एउटा चाहिँ भइपरि आउने कुराहरूमाथि चाहिँ मैले सतर्क हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, होइन?
त्यही नामहरू,
तर अब त्यो चाहिँ मैले के भन्छ धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ भ्रम परेकोले यसलाई रोक्न सकिन्छ कि भन्ने मात्र हो। तर आशा त मलाई केही पनि छैन। त्यहाँ साइबर ब्युरोमै गए पनि रिपोर्ट गरे पनि आशा त के छ र?
त्यो बाहेक अरू के गर्नुभएको छ? नाउँ लिस्टेड राख्ने अथवा के राख्ने?
अलिस्टेड राख्ने हो, त्यसको हिसाब किताब चाहिँ बिस्तारै खोज्दै जाने, होइन? निगरानी गरेका छौँ, होइन? व्यापक रूपमा हामीले पनि निगरानी गरेका छौँ, हाम्रो पनि चाहिँ टिमहरू छ, त्यो टिमले चाहिँ निगरानी गर्छ।
टिम छ,
भोलि त्यसको पनि लेखाजोखा हुन्छ। किनभने होला हामी अहिले चाहिँ सानो शक्ति छौँ, सानो शक्ति भएकोले गर्दाखेरि मान्छेले जे गर्दा नि हुँदो रहेछ भन्ने सोचे होला, तर त्यसको परिणाम भयावह हुन्छ।
तर त्यस्तो होइन,
यो कुरा चाहिँ बुझे हुन्छ।
तर त्यो उनीहरूले सोचे जस्तो छैन,
सोचे जस्तो हुन्न जीवन भनेर त्यति गीत लेखेको होइन नि, होइन? सोचे जस्तो त केही पनि हुँदैन।
उहाँहरूले तपाईँलाई कमजोर सोचे जस्तो तपाईँहरू हुनुहुन्न भनेको।
हामी किन कमजोर हुने? हामी वीर गोर्खाको सन्तान हो। दुई चारजना छिनाएर, हाम्रो पुर्खाहरूले दुई चारजनालाई छिनाएर आफू पनि मरेका मान्छे हो कि मरेका सन्तान हो नि त हामी, होइन? त्यसो भएकोले हामी त्यत्तिकै चाहिँ मर्नको लागि मात्र जन्मेको होइन, कसैको लात धम्की खानको लागि मात्र जन्मेको त होइन नि त, होइन? त्यसो भएकोले म के भन्छु भने अहिले तपाईँहरूले लात मार्नुहोस्, धम्की दिनुहोस्, थुक्नुहोस्, हियाउनुहोस्, हिस्क्याउनुहोस्, गिज्याउनुहोस्, केही फरक छैन, केही फरक हुँदैन।
तर पालो आउँछ।
पालो त सबैको आउँछ। हिजो राजाहरू थिए नि, 500 वर्षदेखि राजा गरेका राज संस्था चलाएर बसेका थिए नि, तिनीहरूको पनि त अन्त्य दर्दनाक भयो हो। राणाहरूले 104 वर्ष शासन गरेको नि, उनीहरूको पनि अन्त्य दर्दनाक भयो। र जनताको छोराले प्रधानमन्त्री बनाउनेसम्मको चाहिँ योद्धाहरू जन्मिए नेपालमा, मारिए। अहिले राष्ट्रपतिसम्म बन्ने चाहिँ के अरे व्यवस्था आएको छ, होइन? अझै यसलाई चाहिँ सुदृढीकरण गर्न बाँकी छ। अब भोलि हामी सरकारभन्दा बाहिर छौँ, हामी विपक्षीको रूपमा छौँ, तर कहिले त्यतिखेर जति बेला हाम्रो पनि शक्ति आउनेछ त्यतिखेर त हामी पनि त हाम्रो पनि त पहुँच त आउँछ नि त। त्यति बेला चाहिँ के हुन्छ, आज जसले चाहिँ जे गरेको छ त्यसको परिणाम भोग्नुपर्छ।
हवस्, हजुरको अमूल्य समय निम्ति धेरै धन्यवाद छ।
धन्यवाद।
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
सब्सक्राइब।